यति बेला चाहिँ हामीसँग हुनुहुन्छ उद्योगपति व्यवसायी तेजबहादुर राई हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
श्रमदानमा आउनुभयो, तपाईँको त यो पहिलोचोटि श्रमदान हो के हो?
हो, होइन, म यो 3 पटक हो।
योसँग 3 पटक भइसक्यो है। ओके, तपाईँ आफै उद्योगी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ होइन, अपुग भन्ने सायदै नहोला, तर पनि यसरी श्रमदान गर्नु कतिको आनन्द आइराखेको छ तपाईँलाई?
असाध्यै मजा आइरहेछ। त्यसमाथि पनि अझ यो महत्त्वपूर्ण चाँगुनारायण मन्दिरमा को जस्तो चाहिँ पवित्र स्थलमा चाहिँ साफसफाइ गर्नु पाउँदा असाध्यै मलाई चाहिँ ब्लेसिङ लागे जस्तो लाग्छ। यहाँ चाहिँ 5 मुरी चाहिँ अन्न चढाएर लाखौँ चाहिँ पैसा चढाउनुभन्दा यो साफसफाइ गर्नु चाहिँ ठुलो जस्तो लाग्छ र असाध्यै चाहिँ मजा लागिरहेछ। मसल पनि फुल्यो हेर्नुहोस् सबै त्यो घोट गर्दा र
जस्तै तपाईँले नि हङकङमा रहेर व्यवसाय गर्नुभयो होइन, नेपालमा आएर पनि ठुलो व्यवसाय गरिरहनु भएको छ होइन। अब यति ठुलो उद्योगपति होइन, आज यसरी हिलो मैलो धुलोसँग चाहिँ खेलिरहनु भएको छ क्या। अब योभन्दा अगाडि तपाईँले घरमा यसरी कहिले काम गर्नुभएको थियो? आफ्नो उद्योगको लागि, आफ्नो व्यवसाय फस्टाउनको लागि कहिले काम गर्नुभएको थियो यसरी?
असाध्यै ठिक प्रश्न छ। यही हिलो धुलो चाहिँ यस्तै काम गरेर त म उद्योगपति भएँ त होइन। आखिर धरातल व्यावसायिक यही हो। अनि मैले चाहिँ सुरु मेरो व्यवसायको सुरुमा दिनभरि म चाहिँ काम गर्ने आफै पनि काम गर्थेँ, रातभरि चाहिँ कागज काम गर्थेँ।
पहिला हङकङमा हुँदा कि नेपालमै?
हो, हङकङ हुँदा हो,
हङकङ हुँदा। तर हङकङ छोडेर अहिले नेपालमा ठुलो व्यवसाय गरिरहनु भएको छ तपाईँ।
होइन दुईटैपट्टि गरिरहेको छ, तर धरातल यही हो।
दुईपट्टि छ।
हेर्नुहोस्, श्रम भने चाहिँ नि यही हो। असाध्यै राम्रो छ नि भइरहेछ, एकदम मजा लागिरहेछ। यो चाहिँ एकदम गजब गजब लागिरहेछ।
आज हामीले उद्योगपति तेज राईलाई धुलो मैलो हिलोसँग असिन पसिन हुँदै गरेको देखियो होइन त?
हो, मजा आयो, मजा लागिरहेछ, एकदम मजा आइरहेछ, असाध्यै मजा आइरहेछ।
अब यो उद्योगपति व्यवसायी भएर मालिक हुनु र तपाईँको यसरी मजदुर गर्नु अथवा यो एउटा परिश्रम गर्नु, श्रम गर्नुमा अन्तर के रहेछ?
श्रम गर्नु भने यो असाध्यै गजबको चाहिँ नि अब यो श्रम भने चाहिँ जुन चाहिँ नि श्रम सानो पहिलादेखि गरिरहेको चाहिँ कामहरू हो। आखिर श्रम संस्कृति पार्टी के के भन्छ होइन, आखिर हामीले गर्नुपर्ने चाहिँ विदेशमा पनि श्रम गर्ने गरिरहेको चाहिँ श्रम नै हो आखिरीमा। हजुर,
ओके, अब तपाईँले जिन्दगीमा कहिले पारिश्रमिक ल्याएर श्रम गर्नुभएको छ? मतलब गाउँघरमा हुँदा खेताला गइन्छ, कहीँ मजदुरी गर्न गइन्छ होइन, जिन्दगीमा कहिले गर्नुभएको छ सर?
म झन्डै 9-10 वर्षको हुँदा ज्याला गरेर चाहिँ आमासँग गएर चाहिँ अन्न चाहिँ
ए, अनि ज्याला पारिश्रमिक बापत अन्न ल्याउनुहुन्थ्यो?
पैसा होइन अन्न ल्याउँथ्यौँ हामी।
अन्न कति कति ल्याउनुहुन्थ्यो हजुरले?
5 माना 6 माना हुन्थ्यो।
ए,
त्यसले गर्दा हामीलाई चाहिँ परिवारलाई चाहिँ 2-4 दिन पुग्ने।
किन घरमा त्यस्तो समस्या त्यति बेला सानो हुँदा?
भने यस्तो त्यो समस्या पनि थियो। म भोरे ठ्याक्कै भोलि 25-26 सालतिर चाहिँ असाध्यै खडी लाग्यो। त्यो बेला खानाको चाहिँ एकदम चाहिँ साह्रो परेकोले अनिकाल भन्छौँ न, त्यो बेला 2-3 छाक त सिस्नो र कलिलो आलु खाएर मात्रै बाँचेका छौँ।
अनिकाल लाग्यो।
त्यसको त्यो बेला चाहिँ मैले बनीबुट्टा भन्छ नि गरेको छु, म सबै गरेको छु, सबै
बनीबुत्तो। ए, बनीबुत्तो गर्नुभयो है। के गर्नु जानुभयो? खेतबारीमा काम गर्नु के केमा सर?
मैले चाहिँ यो कोदो गोड्ने काम गरेँ दुई चार हो।
ए, कोदो गोड्नु।
कोदोको चाहिँ भन्छ नि ब्याटमा
हो, कोदो गोड्ने ब्याडमा, त्यो रोपेको होइन, ब्याडमै त्यो गोडेपछि पछि सारिन्छ।
सुरु ब्याटमा त्यो गरेँ हो। त्यसपछि मैले चाहिँ यो व्यापारतिर लागेँ। सानो सानो चाहिँ यो मिठाई बेच्ने, डट पेन बेच्ने।
ए, गाउँमै
त्यस कारण ज्यालामा भन्दा हो गाउँमा स्कुलमा पढ्दा हो।
स्कुलमा? ए, खोटाङको स्कुल कि?
त्यस कारण अब त्यो खोटाङ चाहिँ म प्राइमेरी स्कुल नुनथला पढेँ, हाई स्कुल चाहिँ चम्पावती मावि बुइपा पढाए हो।
बुइपा। ए, बुइपा पढ्दा कि यो नुनथाला पढ्दाको कुरो यो चाहिँ व्यापार गरेको चाहिँ दुईटै ठाउँ गर्नुभयो।
दुइटै ठाउँमा हो।
कति कमाउनु हुन्थ्यो सर त्यति बेला?
मैले त्यो पहेँलो मिठाई भन्ने हुन्छ, तपाईँलाई थाहा छैन।
हो, रातो मिठाई हुन्थ्यो।
त्यसबाट कमसे एक पोकाबाट एक सुका कमाउँथेँ। त्यो भनेको चाहिँ 25 पैसा कमाउँथेँ।
हो, 25 पैसा कमाउनु हुन्थ्यो है।
डट पेनमा त राम्रो कमाउँथेँ, 1 रुपियाँ 1.5 रुपियाँ कमाउँथेँ एक चाहिँ दर्जनबाट। त्यो भनेको चाहिँ नि यो मैले के बुझेँ भने बारीमा काम गर्नुभन्दा व्यापार व्यवसाय गर्दा चाहिँ असाध्यै फाइदा पनि सजिलो पनि नै, 10 गुणा फाइदा हुने।
फाइदा हुने रहेछ, सजिलो रहेछ।
त्यहीबाट सायद मलाई त एउटा
त्यो रातो मिठाई मलाई पनि याद छ होइन, 1 रुपियाँको कति दाना बेच्नुहुन्थ्यो सर त्यति बेला तपाईँले?
10 पैसाको त गोडा बेच्थेँ।
भनेपछि 1 रुपियाँको 10 दाना।
हो, 10 होइन, त्यो चाहिँ अलिक 12-15वटा कति हुन्थ्यो कोही कोही चाहिँ।
होइन, मैले पनि 12वटा चाहिँ खाएको।
हो,
1 रुपियाँको 12वटा त्यो रातो मिठाई आउँथ्यो। त्यो अर्को त्यो रातो हरियो मसिनो चाहिँ रातो हरियो के के गोल गोल चाहिँ त्यो चाहिँ अर्कै थियो, अलिक ठुलो हो, पहेँलो जस्तो हो।
त्यो त होइन, त्यो होइन, मलाई अलिक स्याहार ठुलो पहेँलो मिठाई भन्छ। त्यसकारण मलाई लाग्छ त्यहीदेखि मलाई चाहिँ व्यापारको चाहिँ के अरे जिब्रोमा चाहिँ नि टेस्ट बस्यो क्या हेर्नुहोस्।
व्यापारमा लत बस्यो।
त्यो बस्यो। आज तपाईँले हेर्नुहोस्, असाध्यै हेर्नुहोस् त त्यो घन्टीहरू कति राम्रो भएको छ, टल्किया छ।
टिलिक्क टड्किरहेको छ, त्यो म देखाउँछु अहिले। हजुर,
मैले चाहिँ नि लगातार 1.5 घन्टा चाहिँ त्यहाँ घोटेँ, यति मजा लागेको छ कि एक्सर्साइज पनि हुने।
हो हो,
अब यहाँ चाहिँ अब यति राम्रो मन्दिर हाम्रो सम्पदा हो होइन, सम्पदा हो यो। हाम्रो नेपालमा चाहिँ नि यो धर्मको यो जातको के के भन्ने भन्छ नि, यो सबै हाम्रो नेपालको साझा सम्पत्ति हो, बुझ्यौ नि।
ए हजुर, ए हजुर,
अब बुद्धिस्टको चाहिँ उहाँ लुम्बिनीमा, हिन्दूहरूको पशुपति, यो सबै चाहिँ हाम्रो राई किराँत। सोच्दा कसरी सोच्छौँ भने यो हाम्रो सबै नेपालीहरूको चाहिँ साझा सम्पत्ति हो।
ए
होला एउटा सर्टेन वर्गको आफ्नो होला, अपतन्त्र उसको फिलिङ होला, तर समग्रमा त हामी नेपालको सम्पत्ति हो नि। त्यो किसिमले सोचेर हामी अगाडि बढ्यो भने असाध्यै चाहिँ राम्रो हुन्छ र यो सोसाइटी समाज पनि एकदम हार्मोनियस के भन्छ नेपालीमा चाहिँ एकदम भनौँ भने भाइचारा किसिमको चाहिँ सोसाइटी बन्न सक्छ।
हो हो, भन्नुहोस् न।
त्यही भएर पनि आएको। अब भनौँ न, अब यहाँ कतिले भन्लान् खाजा खानु के के भन्दा, यहाँ आउने सबै हाम्रो श्रमदाताहरू आज चाहिँ नि छुट्टीमा घरमा त्यतिकै बस्थ्यो होला, टिभी हेर्थ्यो होला। मेरो प्लान के थियो भने त्यो लाबी मलमा चाहिँ ऊ लाग्छ नि, भटिया लाग्छ, त्यहाँ जाने जाने छानेको थिएँ मैले हिजो अस्ति। तर हिजो मात्रै देखेँ यहाँ श्रम भनेर, ओहो चागुनारायण जस्तो पवित्र मन्दिरमा चाहिँ यो त भाग्य हो, हेर्नुहोस्, सुन्नुहोस् न, भाग्य हो असाध्यै। त्यो चाहिँ मलाई फर्चुनेट ठाने। आजको शनिबार यस्तो राम्रोले बित्यो कि I thank God, यस्तै शनिबार मेरो सधैँ बितोस् है।
विदेश पक्कै पक्कै पनि, पक्कै पनि। अब तपाईँ श्रम शक्ति पार्टीको विदेश विभाग सम्पर्क के भन्ने के
होइन, म केन्द्रीय सदस्य हो र प्रवास विभागको चाहिँ प्रमुख हो।
होइन, केन्द्रीय सदस्य, त्यसपछि विदेश विभाग के प्रवास विभागको प्रमुख। ओके, हजुर हजुर,
र अहिले चाहिँ नि हाम्रो 15वटा विभिन्न देशमा चाहिँ नै प्रवास समिति गठन गरिसकेका छु र प्रक्रिया चाहिँ अझै 4-5वटामा चाहिँ छिट्टै चाहिँ हुँदैछ। त्यसकारण मलाई चाहिँ यो आफ्नो पार्टीमा देशको लागि नै भनौँ न समग्रमा असाध्यै चाहिँ यो सेवा गर्नु पाउँदा यो मेरो बडो मजा लागेको छ। र अब हर्क पथ हर्क बादमा चाहिँ को सिद्धान्तलाई लिएर अगाडि बढ्दा देश उभर डेफिनेटली लाग्छ हेर्नुहोस् होइन। यो आज चाहिँ यहाँ यो ढुङ्गा बोट्यो, यो मन्दिर घोट्यो भने चाहिँ योले चाहिँ यो मात्रै काम होइन कि योले चाहिँ मान्छेलाई चाहिँ स्वावलम्बी र मेहनती बनाउन सिकाउँछ। सबै मेहनती हुनुसाथ देश बन्छ हेर्नुहोस् होइन। मैले देखाएको छु कोरियनसँग चाहिँ मेरो चाहिँ जोइन्ट भेन्चर कोरियन कम्पनीसँग काम पार्टनर गरेको छु, त्यसको अन्डर फेरि सब कन्ट्र्याक्ट भएर काम गरेको छु।
बिजनेस पार्टनर।
यस्तो काम गर्छ डेभलप कन्ट्रीको चाहिँ मान्छेहरू होइन, फिजिकल नै गर्छ। अब भनौँ न तपाईँले चाहिँ नि कम्प्युटर चलाउन पनि त्यो श्रमै हो भने एउटा ठुलो चाहिँ असाध्यै अत्याधुनिक चाहिँ मेसिन चलाउनु श्रमै हो। त्यसकारण यो श्रम गर्नले चाहिँ मान्छेलाई डिसिप्लिन र मेहनती बनाउँछ। सबै नेपाली मेहनत साथ सबै परिवार, घरको परिवार मेहनत साथ घर धनी हुन्छ, सबै घरको मान्छेहरू चाहिँ मेहनती छ, देश धनी हुन्छ। Very simple.
Okay, यहाँले थुप्रै थुप्रै व्यापार व्यवसाय गरिरहनु भएको छ। यहाँ काठमाडौँमा पनि मैले ठ्याक्क थाहा पाएको चाहिँ यो टौदह होइन, के अरे दक्षिणकाली जाँदाखेरि हात्तीवन नजिकै पुग्ने टौदह छ। टौदहदेखि सिधै माथिको डाँडा चाहिँ यहाँको रिसोर्ट छ, त्यहाँ पनि भिजिट गर्नुहोला। उहाँले welcome, Hartley welcome गर्नुहुन्छ। त्यो नाम चाहिँ के पो भन्छ सर त्यहाँ त्यो रिसोर्टको?
त्यसलाई सबैले व्हाइट हाउस भन्छ, तर त्यसको नाम रिसोर्ट नाम चाहिँ ब्लू माउन्टेन रिसोर्ट काठमाडौँ हो।
Blue mountain. ए, ब्लू माउन्टेन रिसोर्ट काठमाडौँ भन्छ र कतिले चाहिँ व्हाइट हाउस पनि भन्छ। त्यो डाँडामा, त्यो डाँडै छ उहाँहरूको।
व्हाइट हाउस
त्यहाँ चाहिँ विशेष गरी अर्ग्यानिकहरू, टिपिकल फुड, अर्ग्यानिक फुडहरू त्यहाँ प्रोभाइड गरिन्छ।
नर्मल त्यसलाई चाहिँ के भन्छ, पर्माकल्चर रिसोर्ट भन्छ होइन, पर्माकल्चर रिसोर्ट हो। त्यसमा चाहिँ सबै चाहिँ यो अर्ग्यानिक चाहिँ खानेकुरोहरू पाउँछ।
पाउँछ। ओके, म अलिकति यता आइदिन्छु थोरै। म अस्तिको प्रसङ्गमा आएँ। अस्ति भर्खरै काठमाडौँमा रहेको यो सुकुम्बासी बस्ती काठमाडौँ के अरे नेपाल सरकारले हटाएको थियो। नेपाल सरकारले हटाइसके पछाडि विभिन्न होल्डिङ सेन्टरहरूमा राखिएको थियो र त्यही होल्डिङ सेन्टरमध्ये किर्तिपुरमा रहेको होल्डिङ सेन्टरमा चाहिँ अचानक बाढी पसिसकेपछि त्यहाँ विस्थापित भएका थिए। ती विस्थापित हुँदाखेरि होइन कुनै क्यामेराम्यानले फोटो खिचेको थियो, त्यो दृश्य एकदम भावुक बनाउने खालको। एउटा जेब्रा झोला थियो, जेब्रा झोलामा खाली खुट्टा अनि जेब्रा झोला पछाडि बोकेर होइन हस्याङ फस्याङ न्याउरो अनुहार लगाएर रुँदै रुँदै आफ्नो सामान केही सामान बोकेर त्यो होल्डिङ सेन्टरबाट निस्किँदै गरेको दृश्य कैद भएको थियो। त्यही दृश्यलाई देखेर श्रम शक्ति पार्टीको अध्यक्ष हर्क साम्पाङले मेरो तर्फबाट व्यक्तिगत तर्फबाट 50,000 उहाँलाई सहयोग गर्छु भनेर सहयोग गर्नुभएको थियो। सहयोग गरिसके पछाडि फेरि थुप्रै थुप्रैले सहयोग गर्नुभयो। त्यही सिलसिलामा हाम्रो उहाँ तेज सरले पनि म बच्चालाई पढाइदिन्छु भनेर भन्नुभएको थियो। त्यो त पढाउने वातावरण त मिले मिलेन होइन, उहाँले चाहिँ अब वातावरण मिल्यो भने नपढाउने कुरो हुँदैन होइन, कति नै खर्च लाग्छ र, तर वातावरण चाहिँ मिले मिलेन, त्यो मिल्छ मिल्दैन, कानुनी प्रक्रिया के छ, हरेक कुरो प्रश्न मिलाउनु पर्ने होला, त्यो विषयमा अलिकति भनिदिनु सर।
यो बताउँदा लामो हुन्छ, त्यो प्रक्रिया मिलिसकेको छ र त्यहाँदेखि त्यो छोटकरी भन्दा वास्तवमा तपाईँलाई चाहिँ यो यसपालि मिडियाले देखेर मात्रै हो।
हजुर हजुर।
मैले त यस्तो बालबालिकालाई त झन्डै 650-600जना पढाइसकेँ नि। नुनथलामा चाहिँ दुईवटा भवन बनाएर चाहिँ नि यो बोर्डिङ स्कुल चाहिँ नि विकट ठाउँमा अलिकति इङ्ग्लिस राम्रो होस् भने बोर्डिङ स्कुल दुईवटा भवन बनाएर बोर्डिङ स्कुल चाहिँ नि झन्डै 700 जति विद्यार्थीहरूलाई चाहिँ नि धेरैलाई चाहिँ नि 90% चाहिँ फ्री, थोरै चाहिँ सक्ने न्यून एकदम न्यून खर्च गरेर 500-700 बालबच्चालाई पढाइसकेको छु पहिला पनि।
भनेपछि नुनथालामा आफ्नो गृह जिल्ला खोटाङको नुनथालामा बोर्डिङ स्कुल खोलिदिनु भयो, त्यहाँ के पुरा नि शुल्क हो र होइन नि?
झन्डै 90% विद्यार्थी निःशुल्क हो, थोरैले चाहिँ एकदम न्यून शुल्क 100 200 त्यो लाएर चाहिँ नि मैले धेरै पढाइसकेँ।
न्यूनतम शुल्क लगाएर
त्यस कारण यो चाहिँ नि यसपालि देखिएको मात्रै हो, यस्तो काम धेरै गरिसकेको छ, अरू पनि काम धेरै गरेको छ।
भनेपछि लगभग 600 जना विद्यार्थीले पढाइसक्नु भयो।
झन्डै 700
700 जसलाई पढाउनु भयो ती पढाएका तपाईँले पढाउनु भएका विद्यार्थीहरू आज माथिल्लो लेभलमा पुगिसक्नु भयो होला। कोही डक्टर बने, कोही इन्जिनियर बने, कोही पाइलट बने, कोही राजनीतिज्ञ बने होला, कोही तपाईँ जस्तै उद्योग व्यवसायी बने होला होइन, कि बनेको छैन?
असाध्यै राम्रो हो। त्यसमध्येमा दुईजनाले चाहिँ मलाई ब्याचलर्स पास गरेर एकदम धन्यवाद दिनुभएको थियो। त्यसमा चाहिँ नि यो उहाँले के चाहिँ भन्नु भने तपाईँले बोर्डिङमा सानोमा चाहिँ नि भनौँ न यो बिरुवाहरू पनि ब्याटमा राम्रो भयो भने माथि राम्रै गर्छ। त्यसको सानोमा चाहिँ बोर्डिङ स्कुल राम्रो चाहिँ यो इङ्ग्लिस सिकाउनु भएकोले हामी पछिसम्म पनि इङ्ग्लिसमा कुनै समस्या परेन, धन्यवाद भनेर चाहिँ धेरैले चाहिँ मलाई ब्याचलर्स पास गरेर फोन गर्नुहुन्छ, त्यसमै असाध्यै खुसी लाग्छ मलाई।
ए ब्याचलर पास गरेर सम्झिनु भयो।
हो
जागिर पनि खाए तपाईँले पढाएको विद्यार्थीहरूले?
खाइसकेको छु। कोही चाहिँ इन्जिनियर बनाएको छ, मैले डक्टर त थाहा छैन, तर इन्जिनियर बनाएको चाहिँ दुई चारजना थाहा छ र प्रशासनतिर छ, अधिकृत भइसकेका छन् र असाध्यै खुसी लाग्छ।
खाइसके है। अब जसलाई तपाईँले त्यसरी सहयोग गर्नुभयो उहाँले सम्झिनु भएको छ कहिलेकाहीँ फेरि?
उहाँहरू सम्झिनु भएको छ, सम्झेन छ।
अघि है सम्झिनुहुन्छ?
एकजना चाहिँ त्यो मैले सहयोग गरेको साह्रो परे सहयोग गरेर छु। एकजना चाहिँ हाम्रो चाहिँ डेकेन्द्र राई सायद त्यो ब्याङ्कर हुनुहुन्छ, उहाँलाई चाहिँ मैले त्यो बेला जमानामा कति 8-10 हजार रुपियाँ चाहिँ मेरो कोषबाट गएर छ।
ए अँ ए
त्यसले काठमाडौँमा चाहिँ नि 5-6 महिना भाडा मजाले पिरो, मेरो चाहिँ सधैँ स्थिति राम्रो थियो, त्यसले गर्दा माथि भयो भनेर उहाँले मलाई चाहिँ 1 वर्ष पहिला भन्नुभयो, म भुलिसकेको थिएँ।
अँ
त्यो चाहिँ तपाईँले दिनुभएको जुन तपाईँबाट पाएको थियो चाहिँ तपाईँको सहयोग जुन यो अक्षय कोषबाट, त्यसले मेरो त सर यस्तो राम्रो बन्यो भनेर त धन्यवाद दिनुभयो कति वर्षपछि।
सहयोग है।
त्यस्तो अझ होला, थुप्रै होलान्। त्यो गरेर आज यो काम गर्न आएको, अब काम गरौँ होला है।
पक्कै पनि यहाँ श्रमदान गर्नुभएको छ। फेरि पनि आगामी हप्तामा निरन्तर चलिरहन्छ श्रमदान। अब जस्तै यो आज यो सरसफाइ गरिरहनु भएको छ, यो सरसफाइ मात्र होइन, कुनै भौतिक पूर्वाधार निर्माणको काम गर्न पाए हुन्थ्यो भन्ने पनि छ के छ? तपाईँ त अब काठमाडौँ नै बस्नुहुन्छ, काठमाडौँवासी हुनुहुन्छ होइन, त्यस्तो के छ सम्भावना छ भौतिक पूर्वाधार निर्माणको कामहरू? जस्तै दार्चुलामा झोलुङ्गे पुल बन्यो होइन, कोका खानेपानीहरू आयो। अब यहाँ काठमाडौँमा विशेष गरी काठमाडौँमा चाहिँ सरसफाइ गरेर झाडी फाड्ने कामहरू मात्रै भइराखेको छ क्या। यो झाडी त अब अहिले फाड्यो फेरि फेरि पलाइहाल्छ, यो सरसफाइ आज गऱ्यो भोलि फेरि फोहोर भइहाल्छ। अब देखिने गरी सस्टेनेबल होइन हुने गरी पछिसम्म हुने खालको त्यस्तो भौतिक पूर्वाधार निर्माणको श्रमदान गर्न सम्भव छैन?
ए हाम्रो चाहिँ के अरे केन्द्रीय चाहिँ यो कमिटी मिटिङमा पनि मैले के भनेको छु भने ल हामीले त अध्यक्षज्यूलाई के चाहिँ सजेसन दिएको छ भने हामीले काठमाडौँभित्र या वरिपरि कुनै एउटा विशाल चाहिँ यो संरचना बनाउने चाहिँ मा लागौँ भनेर हामी चाहिँ अगाडि चाहिँ बढिराखेका छौँ। त्यसकारण
संरचना बनाउँदा कस्तो खालको संरचना बनाउँदा उचित हुन्छ, कहाँ बनाउँदा तपाईँको केही विचार राख्नु, केही सोच्नु भएको छ?
हामी चाहिँ अध्यक्षज्यूले दुई चार ठाउँमा चाहिँ हामी यही कामहरू चाहिँ गर्नु अगाडि बढ्नु लागिरहेछौँ। त्यसकारण हामी चाहिँ असाध्यै एकदम चाहिँ खुसी भइरहेछौँ। ल ए ल ल
नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार हजुर, मेरो सुरज राई, म चाहिँ टिकाथलीबाट, मेरो खोटाङ बुइपा घर हजुर।
सुरज। कहाँबाट पाल्नुभयो तपाईँ? ए हजुर, यो पानी परिरहेछ होइन, यस्तो यो अवस्थामा तपाईँ कसरी किन खटिरहनु भएको छ क्या?
यो त हामीले प्रकृतिले भनौँ या अस्तित्वले भनौँ हामीलाई च्यालेन्ज गरेको, यो असली श्रमदाता हो कि होइन भनेर चाहिँ परीक्षा गरेको भन्ने लाग्छ मलाई चाहिँ।
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
उहाँ एकदम राम्रो हुनुहुन्छ। अरूभन्दा मलाई के एक्स्ट्रा देख्छु भने सबै मान्छे हामी हाँस्नु त सकिन्छ, तर उहाँ हाँस्नु पनि सक्नुहुन्छ, उहाँ रुनु पनि सक्नुहुन्छ। त्यो चाहिँ क्षमता अद्भुत लाग्छ मलाई उहाँको।
हजुर, यता सर नमस्कार, तपाईँको हातमा खुकुरी छ त के हो यो?
नमस्कार, म अमर प्रधान। यो चाहिँ श्रमदाता खुकुरी हो, मान्छेलाई काट्नु त होइन।
हजुरको शुभ नाम?
मेरो अमर प्रधान, घर खोटाङ।
ए हजुर, हजुर,
हाल चाहिँ अहिले शान्तिनगर आएको। हामी श्रमदाता, जो श्रम नगरिकन केही खानु चाहिँ पाउँदैन। जे हामीले अहिलेको बच्चा बच्चीलाई तपाईँको भन्नु भात केबाट बन्छ भने चामल भनेर चामलबाट भन्छ भने पक्कै साँच्चै भनेर चामल भनेको चाहिँ केबाट बन्छ भने उहाँहरूलाई थाहा छैन कि।
ए
श्रम नगरिकन हुँदैन, हामीले श्रमै गर्नुपर्छ। त्यही भएर धन्यवाद। हर्क साम्पाङ एकदम मलाई मनपर्छ, किनभने मेरो चाहिँ क्लासमेट छ।
तपाईँको क्लासमेट हो?
क्लासमेट छ सँगै होइन भन्दा मात्रै चाहिँ एसएलसी हामीले सँगै दिएको, ब्याजी रहेछ एसएलसी।
उहाँ बच्चा हुँदा कस्तो हुनुहुन्थ्यो? ए ब्याजी चाहिँ हो त
धरानमा सँगै जे होस् पढ्यो भनौँ।
हजुर
हर्क साम्पाङ मलाई नजिकबाट चाहिँ भेटेको छैन, तर पनि हामी भेटिहालिन्छ त्यो कुनै।
हजुर, ओके। यता जेन्जी, नमस्कार जेन्जी, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै।
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
मलाई त एकदम ठिक बेस्ट लाग्छ, त्यही भएर अनि श्रमदानमा।
हजुर, ए हजुर, बेस्ट लाग्छ है।
हजुर, म खोटाङ, हाल चाहिँ अहिले च्यामासुङ।
कहाँबाट आउनुभयो तपाईँ? ओके, ए हजुर, म यता जान्छु। नमस्कार, आरामै हुनुहुन्छ तपाईँ?
नमस्कार नमस्कार हजुर, आराम आराम छु।
तपाईँ पुरै चस्मा लाउनु भएको छ, साउथ इन्डियन मुभीको हिरो जस्तो पनि देखिरहनुहुन्छ, कता कता भिलेन जस्तो पनि देखिरहनु भएको छ।
हजुर, मेरो दिनेश राई हजुर, खोटाङ बुइपा मेरो घर।
तपाईँको शुभ नाम? ए बुइपाबाट आउनुभयो है?
हजुर हजुर हजुर,
पहिले अडाएको थिएँ।
ए तपाईँ वडा अध्यक्ष, ओ ल
thank you, खुसी लाग्यो हजुर।
ल बधाई छ। हर्क साम्पाङको फोटो प्रिन्ट भएको टी सर्ट लाउनु भएको छ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ भनेर, देशकै लागि मर्न सकौँ भनेर एउटा कोटेसन सहितको टी सर्ट लाएर तपाईँ यतिखेर कार्यकारी भूमिकामा रहेको एउटा वडा अध्यक्ष, किन तपाईँ यहाँ?
होइन, एकदमै अब कस्तो हुन्छ भनेदेखि अब यो जुन हिसाबले तपाईँले हामीले यो माहौल देखिराखेका छौँ, अब यो श्रम गर्नुपर्छ, अब चाहिँ कमसेकम पनि सक्दा हप्तामा एकचोटि होइन, नसक्दा चाहिँ तपाईँको महिनामा एकचोटि अथवा सकिन्छ भने डेली हामीले चाहिँ आफ्नो ठाउँ आफ्नो काम गर्नुपर्छ भन्ने जुन हिसाबले यो उहाँले एउटा सैद्धान्तिक रूपमा हामीलाई चाहिँ व्यावहारिक रूपमा देखाउनु भयो, यसले चाहिँ वास्तवमा यो एउटा सभ्य समाज निर्माण गर्नको निम्ति र हाम्रो गाउँठाउँ समृद्ध बनाउनको निम्ति यो जतिको एउटा सूत्रधार, यो एउटा जुन हिसाबले उहाँले एउटा विचार दिनुभयो, यसलाई नै हामी महान मान्छौँ। किनभने अलिकति हामी फरक राजनीति धारको राजनीति स्कुलिङबाट आएकोलाई चाहिँ, किनभने अघिको पार्टी अघिको नेताहरूमा हामीले यो व्यवहार देख्यौँ, किन परिभाषा हामी पढियो, परिभाषा हेऱ्यो, तर त्यो क्यारेक्टर चाहिँ हामीले कुनै नेतामा पनि देखिएन। तर यो क्यारेक्टर, यो चाहिँ तपाईँको परिभाषासँग मिल्दोजुल्दो क्यारेक्टर चाहिँ हामीले हर्क साम्पाङ मात्रै देख्यौँ। वास्तवमा धेरैलाई लाग्छ यो सत्य पनि हो, उहाँ चाहिँ श्रमदानको एउटा श्रमपिताको रूपमा पनि स्थापित हुनुभएको छ नेपाली राजनीतिमा, नेपाली समाजमा। अब यसलाई चाहिँ यो चाहिँ यसकै प्रभाव हो, यसकै असर हो। जस्तै यहाँ अब सयौँका हाराहारीमा हामी देख्छौँ, अब जस्तै एउटा आह्वानमा हजारौँ मान्छे जम्मा हुन्छ, त्यो चाहिँ किन भनेदेखि काम गर्नको निम्ति, यो चाहिँ भाषण सुन्नको निम्ति होइन, अन्य कुराको होइन, त्यो त काम फिजिकल्ली काम गर्नुको निम्ति मान्छेहरू उपस्थित हुनुभएको छ, श्रमदाताहरू। यो वास्तवमा एकदमै खुसी लाग्दो कुरो हो। त्यही हिसाबले म पनि यहाँ जोडिएको त्यो अवस्था छ।
हस्, धन्यवाद तपाईँलाई। दाजु नमस्कार, तपाईँ त विदेश विभागको प्रमुख पनि हुनुहुन्छ होला नि श्रम संस्कृति पार्टीको।
नमस्कार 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 नमस्कार।
तपाईँ व्यवसायी, तपाईँ 2-4 करोड पर्ने गाडी चढेर हिँड्नुहुन्छ तपाईँ, होइन? मजा आएको ल्याभिस लाइफ जिरहेको मान्छे, यो धुलो उठाउँदै यो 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 हुलियामा किन दाजु?
अब सुन्नुहोस्, विलासी लाइफ मात्रै जीवन होइन नि।
हजुर,
त्यो भाँडामा चाहिँ मासु मात्र लगाएर चाहिँ मिठो हुँदैन नि। त्यसकारण त्यसमा नुन लाउनु पऱ्यो, मरमसला लाउनु पऱ्यो।
हजुर हजुर
त्यस्तै लाइफलाई चाहिँ नि ब्युटिफुल बनाउनलाई त्यो ल्याभिस लाइफमा बसेर हुँदैन, यस्तो ठाउँमा आउनु पर्छ जनतासँग। अनि अर्को कुरो यो चाहिँ के भन्छ भने हाम्रो चाहिँ हर्कबहादुरले के भन्छ भने, मेरो अलिकति थप्छु, एक दिन राज्यलाई, एक दिन परिवारलाई, 6 दिन चाहिँ नै आफूलाई, आफ्नो उसलाई।
हजुर हजुर, प्लिज प्लिज प्लिज।
त्यसकारण त्यही अनुरूपले चाहिँ यहाँ आइरहेको छु। र अर्को कुरो मान्छेले भन्छ श्रम ढुङ्गा बोक्ने यताति भन्छ, यसले मान्छेलाई चाहिँ के मुख्य उपलब्धि के हो भने स्वावलम्बी मेहनती बनाउँछ।
हजुर
तपाईँ एकजना मेहनती हुनुहुन्छ, परिवार राम्रो हुन्छ, परिवार मेहनत हुन्छ, देश नै बन्छ, बुझ्यो नि। त्यसकारण मेहनत चाहिँ नै गराउनु यो चाहिँ नै यसबाट सिकाउँछ, त्यसैको सिद्धान्तमा आएको।
हजुर,
र अर्को कुरो यति राम्रो छ नि यो के भन्छ यो मन्दिरमा आएर मजाले चाहिँ यहाँको चाहिँ देवी देवतासँग यति चाहिँ यति राम्रो चाहिँ अगाडि बसेर चाहिँ यति राम्रो गर्नु पाउँदा असाध्यै खुसी लाग्छ। यो यति राम्रो चाहिँ नि
यो 1600 वर्ष पुरानो भन्ने हो क्या बुझ्यो यो मन्दिर।
हो, यति राम्रो छ नि यो तपाईँले it's not joke, हेर्नुहोस् त।
हो हो हो, नेपाली जनताले कतै न कतै बिर्सेका कुरा पनि हुन् क्या यो त, होइन? तर आज तपाईँ सायदै तपाईँको जीवनमा पहिलोचोटि पहिला आउनुभएको थियो यो मन्दिरमा?
आएको थिएन, असाध्यै मजा लागेको छ मलाई।
यो पहिलोचोटि हो।
यति हेर्नुहोस् त, यति राम्रो लागेको छ, यति मजाले यो के अरे हाम्रो यो मन्दिर के अरे छोटो के अरे हेर्नुहोस्, जिन्दगीमा यति राम्रो छ नि अब महत्त्वपूर्ण चाहिँ मन्दिरमा आएर सानो चाहिँ काम गर्नु पाउँदा कति खुसी लागेको छ हेर्नुहोस्, हेर्नुहोस् त।
हजुर, हो त, यो त यत्रो यत्रो धेरै।
अब मान्छेले चाहिँ नि यो के अरे तपाईँ चाहिँ नि यो चाहिँ यो धर्मको यो जातको बुझौँ नि भनेर चाहिँ नि मान्छेले चाहिँ उयो गरिरहेछ।
हजुर हजुर
तर यसमा चाहिँ नि सबै चाहिँ नि हामी चाहिँ नि सबै एउटै हो भनेर चाहिँ नि अगाडि बढ्यो भने देश नै अगाडि बढ्छ।
हजुर, महेन्द्र सर यहाँ,
यो चाहिँ हिन्दूको मन्दिर, यो चाहिँ बुद्धिस्टको, यो सबै नेपालीको चाहिँ साझा सम्पत्ति हो कि, बुझ्नुहोस् नि।
महेन्द्र सर। हजुर हजुर,
त्यस कारण चाहिँ त्यो सोच्यो भने हामी चाहिँ सोसाइटी पनि हार्मोनी सोसाइटी बन्छ। अनि अगाडि त्यस कारण म चाहिँ नि आफ्नो धर्म जे भए पनि यो तपाईँ नेपालीको सम्पदा हो नि, लुम्बिनी हाम्रो नेपाली सम्पदा हो, पशुपति हो, किराँतेश्वर हो, र होला आफ्नो सम्बन्धको आफ्नो अपनत्व सम्झायो होला, तर यो समग्रमा सम्पूर्ण नेपाली तपाईँ हाम्रो साझा सम्पत्ति हो।
हो हो हजुर।
यो सोच्नुपर्छ, यो सोचेर आएको।
यतिखेर तपाईँले एउटा हजुर
आज चाहिँ यो के अरे हाम्रो चाँगुनारायण मन्दिरमा आएर दर्शन गर्नु पाएर उहाँको चाहिँ नि त्यो वरिपरि साफ गर्नु पाउँदा यस्तो खुसी लागेको चाहिँ यो चाहिँ मेरो चाहिँ नि करोडौँको चाहिँ नि ठेक्का पर्दा पनि यति खुसी लाभ बनाएको थिइनँ।
है, हो, यो तपाईँको यो सुन्दै गर्दाखेरि कता कता अलिकति आनन्द आउने क्या हामीलाई पनि।
That happy I'm today. सबैसँग चाहिँ भेट पाएँ।
तपाईँले त्यो एउटा सानो सुकुम्बासीमा पानीमा डुबिरहेको एउटा सानो बालकलाई तपाईँले उद्धार गर्नुभयो है, सँगसँगै तपाईँले शिक्षा दीक्षा सँगसँगै भरण पोषणको पनि जिम्मा लिनुभयो भन्ने समाचारमा हामीले सुनिरहेका थियौँ। यो के हो दाइ, अलिकति बताइदिनुहोस्।
त्यो लामो बत्ती पनि सही हो, म उसको पढाउने जिम्मा लिन्छु, तर पढाउनेको साथसाथै मैले के देखेँ उसको अनुहारमा अभिभावकत्व चाहिँ खोजिरहेछ।
ए
ऊ कहाँ डराएको छ, कहाँ चाहिँ अलिकति चाहिँ कन्फ्युज भएको छ, साइकोलोजिकल्ली हेल्प उसलाई चाहिँ एउटा चाहिँ 8 वर्षदेखि चाहिए मान्छे पनि चाहिएको त्यो पढाउने भन्दा पनि त्यसमा पनि म जिम्मा ल्याएको छु।
ए हो
किन उसलाई चाहिँ बच्चाहरू चाहिँ बच्चाहरूको मनस्थिति हुन्छ नि, त्यो बिग्रियो बर्बाद हुन्छ, त्यसलाई पनि म अभिभावक के अरे दिन चाहन्छु।
हजुर,
र तपाईँले हुन त अब यो मिडियामा एउटा देखिया, तर मैले बच्चाहरू चाहिँ नि नुनथलामा, दिक्तेलको नुनथलामा बोर्डिङ स्कुलको 2टा भवन बनाएर 700 जना जतिलाई चाहिँ नि एजुकेसन दिइसकेको छु।
ओहो,
त्यस कारण यो एकजना चाहिँ मिडियाले देखिया, मैले त बच्चाहरूलाई धेरै पढाएको छु। किन बच्चाहरूलाई किन फोकस गरिरहेको छु भने उनीहरू नै हो देशको पछि चाहिँ कर्णधार चाहिँ देशको चाहिँ काम गर्ने, देश बचाउने। त्यो भएर म चाहिँ सबभन्दा बढी बच्चाहरूलाई चाहिँ फोकस दिएको एजुकेसन त्यो हो।
हजुर। नाउ कस्तो छ त्यो बाबुको अवस्था, के छ? मेन्टल हेल्थ ठिक छ?
मैले सोधेँ बाबु के सबभन्दा डर केमा लाग्छ भन्दा उसको उहाँको अनसेक्योर, अब के हुने कसो हुने होइन, भोलि केही थाहै छैन, भोलि केही थाहै छैन, म त्यसमा त्यो के भन्छ के भन्छ नि अब सबैको डर लाग्छ भनेपछि उसको त जिन्दगी अनसिक्योर। मैले के भने नि अब ढुक्क बन, केहीमा नडराऊ, म छु, म त्यो।
I'm with you, always with you.
त्यसपछि उसको त्यो बच्चाको अनुहार नि you could see so much different. त्यो उसको अनुहार जुन मैले पाएँ नि, त्यो जस्तो चाहिँ खुसी, त्यो पनि वान अफ the असाध्यै खुसीको क्षण हो।
Curious to see him, meet him.
हजुर
I'm curious, मलाई एकदमै क्युरियोसिटी भइसक्यो त्यो बच्चालाई भेट्नलाई।
हो, भेटौँ। अब एकदम चाहिँ उसको चाहिँ नि नेचुरल्ली हिज स्मार्ट बोय, तर ऊ त्यस्तो स्मार्ट मान्छेलाई चाहिँ त्यो सानैदेखि चाहिँ सही गाइडेन्स चाहिन्छ, त्यो गाइडेन्स म दिन्छु। त्यो पैसा
उसको जस्तै त्यो सुकुम्बासीभित्र वा जुन प्रकारले त्यो बाढीमा डुब्दै गर्दाखेरि जुन प्रकारको उसले एक्टिभिटिजहरू सो गर्यो, देखायो, त्यो कतै न कतै त्यहाँ त त्यो बच्चा त त्यो ऊ मात्रै त होइन नि त, तर he something र उसले चाहिँ त्यहाँ क्रान्ति गरेको बुझिन्छ होइन त?
हो नि। हेर्नुहोस् न, बिचरा चाहिँ उसको बज्यूलाई पनि जोगाउनु खोजेको छ, उसको सामान बोकेको छ, सानो बच्चाले पुरा सामान बोकेको छ होइन, उसको जिन्दगी नै सिद्धियो जस्तो एक्सप्रेसन गरिरहेको छ।
8 वर्षको बच्चा
त्यहाँ चाहिँ उसले चाहिँ अब त्यहाँ अब यो उसको कुरा गराइहेरेर सुन्नुहोस् होइन, हो ऊ जस्तो बच्चाहरू धेरै छन्, नदेखिएको होला। I'm sorry to say उहाँहरूलाई पनि कोही आउनुभयो भने यस्तै चाहिँ अब हामीले सहयोग गरिहालिन्छ। तर त्यो बच्चामा चाहिँ तपाईँले हेर्नुभयो भने एक्स्ट्रा अर्डिनरी उसको चाहिँ अलिकति खुबी भएको जस्तो देखिन्छ।
एक्टिभिटिजमै त्यो देखिन्छ।
त्यस्तो बच्चालाई हामीले चाहिँ अलिकति सुझावहरू, पैसा धेरै पनि चाहिन्छ, थोरै पैसा धेरै सुझाव गाइडेन्स चाहिन्छ हेर्नुहोस्, त्यो दिनुको लागि म तयार छु।
तपाईँलाई शुभकामना दाइ, धन्यवाद छ।
thank you. ल, thank you very much.
स्थलमा हुनुहुन्छ होइन, यो खास कस्तो लागिरहेछ तपाईँलाई यो
होइन, श्रम हामी नेपालीहरू सबैजना के अरे एकदमै कृषि पेसामै बढी मात्रामा हामी आधारित भएको नेपाली समाज छौँ। हामी एकदमै मिडियम क्लास, मिडल क्लास र लोयर क्लासका बढी मात्रामा हामी नेपालीहरू छौँ। त्यस कारणले गर्दा श्रम त्यत्रो अनौठो कुरा होइन, तर यसलाई चाहिँ हामीले चाहिँ एउटा श्रमलाई चाहिँ एउटा आदत, एउटा व्यवहारको रूपमा उतार्न आवश्यकता हो। त्यसैले गर्दाखेरि यो श्रमको लागि हामी सबैजना खट्नुपर्छ र श्रमले नै देश बन्छ। र जसरी चाहिँ अहिले प्रकृति, संस्कृति र प्रविधिको कुरा गरिएको छ, यो श्रमलाई, मानव श्रमलाई सँगसँगै प्रविधिलाई जोडेर अगाडि जाने जुन हर्कवादको सिद्धान्त छ, त्यही अनुसार हामी सबैजना जोडिएका मात्रै हौँ।
हर्कवाद पढ्नुभयो,
मैले पढेको छु।
कस्तो लाग्यो त?
ठिक छ, नेपाली समाजलाई एक खालको त्यसले चाहिँ प्रतिबिम्बित गरेको छ होइन। नेपाली समाजको जुन खालको चाहिँ सबै चिजहरूलाई होइन त्यसले चाहिँ सम्बोधन गर्न खोजिएको छ।
हर्क साम्पाङजीको जुन प्रकारको यो समाजमा उपस्थिति छ होइन, तपाईँहरू जस्ता यी धेरै युवाहरू जो समाजलाई अलिकति फरक शैलीबाट व्याख्या गर्न चाहने, आफूले चाहेको जस्तो समाज चाहिँ बनाऊ भनेर लागि परेका युवाहरूको बाक्लो उपस्थिति यहाँ छ क्या। भर्खरै मात्र हामीले वडा अध्यक्ष लगायतका धेरै मान्छेहरूसँग अन्तर्वार्ता लियौँ, बाइटहरू लियौँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ हर्क साम्पाङ?
पक्कै पनि, किनकि नेपाली हामी सामान्य परिवारका भए पनि बढी अल्छी भयौँ। जसरी अल्छीको कारणले गर्दा हामी उत्पादनमा जोडिन सकेनौँ होइन। उत्पादन नभइकन देशमा के अरे आर्थिक उन्नति प्रगति हुन सक्दैन। यो चाहिँ एउटा श्रमदान चाहिँ एउटा राज्यको लागि हो भने यसले चाहिँ मान्छेलाई के पनि एउटा सन्देश अथवा के मेसेज दिन खोज्छ भनेदेखि हामी जबसम्म श्रम गर्दैनौँ तबसम्म चाहिँ हामीले आर्थिक विकास, उन्नति, प्रगति गर्न सकिँदैन, जसको लागि पनि हामीले चाहिँ श्रममै जोडिनु आवश्यकता छ। श्रम भनेको के हो भन्दाखेरि यहाँनिर आएर चाहिँ एक दिन राज्यको लागि गर्नु हो भने बाँकी दिन चाहिँ आफ्नो परिवारलाई हो आफ्नो लागि गर्ने होइन।
6 दिन आफ्नो लागि भनौँ।
र हुनसक्छ श्रमको विभिन्न परिभाषाहरू हुन सक्छन्, कुनलाई चाहिँ श्रम भन्ने कुनलाई होइन भन्ने कुरा फरक होलान्, तर ती तमाम परिभाषाहरूलाई चाहिँ समेटेर हर्कवादमा समेटिनुपर्छ र ती कुराले नै हाम्रो देश उन्नति प्रगति र एकदमै विकासमा अग्र भागमा भएका देशहरूसँग हामी चाहिँ प्रतिस्पर्धाको लागि हामी पनि पछि पछि हिँड्न सक्छौँ भन्ने लाग्छ।
तपाईँ नेकपा वा नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो होइन, ठ्याक्कै तपाईँले त्यो केन्द्रीय सदस्यत्व निकै ठुलो पार्टी वा निकै इतिहास बोकेको पार्टी छोडेर हर्क साम्पाङको पछि लागेर हिँड्नुभयो नि त तपाईँ, किन?
त्यही अघि मैले भने पुराना पार्टीहरूदेखि जसरी पुरानो पार्टीहरूको एउटा योगदानलाई अथवा पुराना पार्टीका नेताहरूलाई सम्मान छ सधैँभरि मेरो, उहाँहरूले यो देशको लागि जुन आज चाहिँ प्रजातन्त्र हुँदै गणतन्त्रसम्म आइपुग्नको लागि उहाँहरूको ठुलो योगदान रह्यो, त्यसमा उहाँहरूलाई सधैँभरि सम्मान गरिरहेका छौँ, सम्मान गर्छु म। अब भनेको चाहिँ व्यवस्था परिवर्तन भयो, अब नेपाली जनताको अवस्था परिवर्तन हुनुपर्छ भन्ने आवश्यकता हो। र त्यसलाई चाहिँ अब व्यवस्था परिवर्तनलाई अवस्था परिवर्तन गर्न चाहिँ हर्कवादले सम्भावना छ र हर्क साम्पाङले उठाउनु भएको जुन अभियानहरू छ त्यहाँदेखि सम्भावना छ र त्यहाँदेखि मात्रै त्यहाँ हामीले सोचेको चाहिँ अवस्था परिवर्तन हुन्छ भन्ने हाम्रो निष्कर्ष हो, मेरो निष्कर्ष हो। जस कारणले गर्दाखेरि आज श्रम संस्कृति पार्टीमा जोडिएर म श्रमदानमा आज यहाँ उभिरहेको छु।
हर्क साम्पाङलाई त मानिसहरूले घमण्डी भन्छन्, जातिवादी पनि भन्छन्, अनि कतै न कतै उनी आफ्नै इच्छा र फेसबुकबाटै धेरै निर्णय गर्छन् भनेर उनलाई आरोप लगाउँछ। तपाईँले चाहिँ कसरी भरोसा गर्नुभयो क्या उहाँलाई?
यस्तो हुन्छ, जो मान्छे कुनै पनि लोभ पाप स्वार्थ हुँदैन त्यो मान्छेमा अलिकति घमण्ड हुन्छ र जसले चाहिँ कहीँ पनि गल्ती कमी कमजोरीहरू गरेका छैन भने त्यो मान्छेले अरूसँग डराउनु पर्दैन, त्यस कारणले एउटा घमण्डी देखिएको हुनसक्छ। ताकि आजको समकालीन नेताहरूमा यो देशको नेतृत्व गर्ने तहमा पुगेका व्यक्तिहरू सबैको हामीले चाहिँ कुरा गर्ने, इतिहास खोल्ने, फाइलहरू खोल्ने भने धेरै फाइलहरू चाहिँ त्यो चाहिँ विभिन्न अख्तियार लगायतका विभिन्न के अरे कुनामा थन्केर बसेका छन्, जस कारणले उहाँहरूले बोल्न सक्नुहुन्न। ताकि हर्क साम्पाङ चाहिँ एकदम निस्वार्थ, निष्कलङ्कित र उहाँसँग त्यस्ता कुरा नभइसकेपछि उहाँमा एक खालको घमण्ड हुन स्वाभाविक पनि हो र त्यस कारणले गर्दाखेरि नै हर्क साम्पाङले बढी बोलेको घमण्डी भन्ने लाग्न सक्छ। अब अर्को जातीय कुराको सवाल छ, जहाँसम्म यो देशमा हामीले जातीयताको हिसाबले जुन पार्टी हिजो हामीले चाहिँ चाहे कङ्ग्रेसमा पनि एउटै समुदायको देखियो नेतृत्व गर्ने, एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायत हरेक पार्टीमा चाहिँ एउटै समुदाय, खस आर्य समुदायले नेतृत्व गरिरहेको हामीले देखिरहेको र उहाँलाई नेता हामीले स्वीकार गरिरहेको स्थिति थियो। तर आज एकाएक चाहिँ एउटा आदिवासी जनजाति समुदायको हर्क साम्पाङले चाहिँ यो देशमा नेतृत्व गरेको एउटा श्रम संस्कृति पार्टी चाहिँ राष्ट्रिय पार्टी बनिसकेपछि उहाँलाई या त उहाँलाई मन नपराउने केही, फेरि सबैले होइन, केही व्यक्तिहरूले, अराजक तत्त्वहरूले चाहिँ उहाँलाई एउटा जातिवादीको ट्याग लगाएको हुनसक्छ, तर समग्र जनताले उहाँलाई ट्याग लगाएको हो भन्ने मलाई लाग्दैन।
है। अब तपाईँको यो श्रमदान स्थलमा छौँ कि तपाईँ र म त्यति लामो कुरा नगरौँ। तपाईँले जुन निर्णय गर्नुभयो तपाईँलाई धेरै शुभकामना छ।
धन्यवाद, धन्यवाद। हस्, नमस्कार।